जेनजीको माग पूरा गर्न सक्नुहुन्न भने राजीनामा दिनुस्।
यो छनौट जेनजीको के बुझेर छनौट गर्यो त? अब ऊ राजीनामा माग्छ अहिले भनेपछि उसले आफ्नो नोकरी खान त्यहाँ पठाएको रहेछ। नोकरी नखाएपछि उनीहरूको उल्लु नसाधेपछि उनीहरू रिसाएका रहेछन्, राजीनामा मागेका रहेछन् भन्ने बाहेक त यहाँबाट केही पनि निष्कर्ष आउँदैन। दोस्रो समस्या, जेनजीले नै उहाँहरूलाई रोड म्याप दिएको थिएन हिजो। यो अनैतिक गर्नुभएको छ, जिम्मेवारी लिनुपर्छ, उहाँले राजीनामा दिनुपर्छ भनेको थियो समाजले। उहाँ त उल्टो समाजलाई नै जिम्मेवारी लिनुपर्छ, नबुझिकन बोल्यो भने जस्तो कुरा भयो। अब यो पनि नबुझिकन लेखेको कुरा हो कि फेरि यहाँ त आखिरी भर गर्न लायक त कोही पनि छैन। वास्तविक हो भनेदेखि जो माथि औँला उठेको छ उसले जवाफदिता लिनु पर्यो। वेस्ट मिनिस्टरियल भनेको चाहिँ त्यो हो। अब यहाँ त्यो चलनै छैन। आफूलाई मन परेको भयो भनेदेखि सात खुन गरे पनि सुनेको नसुने गर्छ, मन नपरेको भए च्यानबाट पनि खोतलेर निकाल्छ। ये तो साला होना ही था भन्छ नि हिन्दी सिनेमामा, त देखिरहेछौँ नि त हामी। अब यो कुनै राजनीति हो त? हाम्रो मुद्दा चाहिँ यो हो। यस्तोमा पारङ्गत भएपछि प्रधानमन्त्री हुन्छ। तपाईँको मान्यता अनुसार न्यायाधीश भएको व्यक्ति, प्रधान न्यायाधीश भएको व्यक्ति अनि भन्नुहुन्छ भने उसले यहाँ गरेको धन्दा चाहिँ यो हुन्छ। त्यसकारण प्रधानमन्त्रीले पहिलो वक्तव्य नै भनेको छ, जेनजीको मागको कार्यादेश मलाई छैन, हाम्रो दुश्मनी कुनै दलसँग छैन नि।
साहब स्वागत छ कार्यक्रममा।
ल धन्यवाद।
डाक्टर साहब, यो अन्तरिम सरकारमाथि पनि विभिन्न प्रश्नहरू आइराखेका छन्, एकदमै किचलो देखिन्छ। सिंहदरबारमा जेनजी बार गइराखेका छन्, यता सेनासँग पनि यो सरकारको लफडाको विषय आइराखेका छ। अर्को यो अन्तरिम सरकारले पनि आफ्ना मान्छेहरूलाई घुसाएको भटजार गरेको विषयहरू पनि एकपछि अर्को गरी आइरहेका छ। यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
त्यो त नेपाली जुन चरित्र हो त्यो चरित्रको अनुकूल नै छ। योभन्दा बेग्लै जो मान्छेले अपेक्षा गरेका थिए त्यो अपेक्षामा मैले देख्दा खोट छ। यिनीहरू त यस्तै मान्छे त हुन् नि, पुरानै मान्छे हुन् होइन, सबै अनेक हिसाबले विगत समयमा पनि अनेक विवादहरू लिएरै हिँडेका मान्छेहरू हुन्। अब पुराना मान्छेबाट नयाँ सोच र नयाँ संस्कार कि चाहिँ त्यो मान्छे एउटा सोसियल अडिटिङको हिसाबले हाई प्रोफाइलको हुनु पर्यो होइन। अब यिनीहरू त एभरेज मानिसहरू हुन्। अब यी मानिसहरूबाट हिजो जे मान्छेले एक्सपेक्टेसन गरेका थिए मैले देख्दाखेरि त्रुटि चाहिँ त्यहाँ छ।
हजुर
त्यस त्रुटिको बाई प्रोडक्ट अब अहिले समाज भोग्दैछ र चाहिँ अट्टास गर्दैछ। त्यसको के अर्थ छ र? त्यही बेला सोच्नुपर्ने थियो, जेनजी भने, विद्रोह भने होइन, नेपो भने, यावत कुरा भने, अब भनिसकेपछि त्यो अनुकूलको नेतृत्व ल्याउनु पर्थ्यो नि त। पुरानो मान्छेबाट नयाँ आचरण कसरी सम्भव छ? मलाई जति उल्टाए पल्टाए पनि मभन्दा बेग्लै हुन त लगभग असम्भव छ नि त।
हजुर।
त्यसकारण त्यो छनौट गलत थियो। पुराना मान्छेबाट नयाँ व्यवहार त्यो अपेक्षितै थिएन। जसले अपेक्षा गर्यो त्यसको जवाफ चाहिँ उनीहरूले दिनुपर्छ। हामीले त यसमा त्यस्तो भन्नुपर्ने कुरा केही छ जस्तो लागेकै छैन।
तर डाक्टर साहब, देशको प्रधान न्यायाधीश भएको एकजना व्यक्तिलाई देशको चाहिँ कार्यकारी जिम्मा दिँदाखेरिमा पनि यो अवस्था आउनु भनेको चाहिँ कसरी बुझ्ने? जस्तो उहाँ त प्रधान न्यायाधीश भएको व्यक्ति हो, प्रधानमन्त्री सुशीला कार्की त।
त्यही त भनेको, प्रधान न्यायाधीश नै कसरी भइन्छ त यो देशमा? न्यायाधीशै कसरी भइन्छ त यो देशमा? प्रधान न्यायाधीश हुँदैमा ऊ यस्तो हुनुपर्ने भन्ने अपेक्षा हो भने त्यो भ्रमपूर्ण अपेक्षा हो। लु सुशीला कार्कीकै कुरा गरौँ न, उहाँको के ब्याकग्राउन्ड हो र कसरी न्यायाधीश हुँदै प्रधान न्यायाधीश हुँदै प्रधानमन्त्री हुनुभयो त, त्यसको क्रोनोलोजी हेरौँ। त्यसकारण त्यहाँबाट आशा गर्ने ठाउँै केही छैन।
भन्न खोजेको राजनीतिक दलको भर्ती केन्द्रबाटै न्यायाधीश प्रधान न्यायाधीश हुने हुन् यो देशमा।
अनि त्यो त देखिछ नि, त्यो त बारबाट सिफारिस हुन्छन्, राजनीतिक रूपमा नियुक्त हुन्छन्, पार्टीमा चाहिँ सिजन्ड भइसकेपछि बल्ल न्यायाधीश हुने हो, त्यो त छँदैछ। तर के पार्टी अथवा राजनीति लागेको व्यक्ति भन्ने बित्तिकै ऊ सडेको गलेको गनाएको भ्रष्टै हुन्छ अथवा हुनुपर्छ भन्ने जरुरी छ र छैन नि त। समस्या के भयो भने छनौट गर्दाखेरि नै त्यो कुरालाई प्राथमिकता दिइन्छ कि जसले पोको बुझाउँछ, जो चारित्रिक हिसाबले दुर्बल छ, भ्रष्ट छ, कमजोर छ, जो परिवारसँग चाहिँ जोडिन्छ, त्यस्तोलाई चाहिँ पिकअप गर्ने चलन भयो यहाँ। योग्यताको आधारमा जस्तो राजाका पालामा पनि आखिरी चाकरदारहरू नै नियुक्तिमा उक्लिन्थे, तर ती चाकरदारहरू बिरलै मात्रै अयोग्य भन्ने औँला उठाउन सक्छौँ जस्तो लाग्छ क्या हामीलाई। कोही पनि मान्छे अहिले पनि जिउँदैछन्, तपाईँहरूले पनि ती मानिसहरू अहिले पनि अनुभूत गर्न सक्नुहुन्छ। डाक्टर भेखबहादुर थापा भन्ने पनि होइन, अब भर्खरै दिवंगत भए।
हजुर।
अब जस्तो यदुनाथ खनालको कुरा छ, केशरबहादुर केसीको कुरा छ, नेपाल प्रज्ञा प्रतिष्ठानमा लैनसिंह बाङदेलको कुरा छ, सूर्यविक्रम गेवालीको कुरा छ, बालकृष्ण पोखरेलको कुरा छ, माधव घिमिरेको त नाम सुन्नुभएको छ नि है, सुन्नुभएको छ होइन, माधव घिमिरेको कुरा छ होइन। त्यस्ता त्यस्ता पात्रहरूलाई चाहिँ उनीहरूले छनौट गर्थे
हजुर।
र उनीहरूलाई कामको लागि पनि जिम्मेवार बनाइन्थ्यो। जस्तो युनिभर्सिटीभित्र पनि, युनिभर्सिटीमा कस्तो गर्थ्यो भने, जस्तो युनिभर्सिटीमा मैले नै दुई तिनवटा भिसीहरू मैले नै फेस गरेँ होइन। जस्तो पछिल्लो भिसी डाक्टर शङ्कर राज पाठक हुनुहुन्थ्यो, उहाँ मलाई लाग्छ अहिले 80 नाग्नुभयो, 85 पुग्नुभयो कि 90 पुग्नुभयो थाहा छैन। एउटा बृहत नेपाली शब्दकोश भन्ने 2000 पृष्ठको किताब चाहिँ उहाँले 5-7 वर्ष अगाडि चाहिँ प्रकाशमा ल्याउनु भयो। मलाई लाग्छ उहाँ इकोनोमिक्सको हुनुपर्ने, उहाँ नेपालीको त होइन, पक्कै पनि होइन। उहाँ मेरो विचारमा उहाँ इकोनोमिक्स हो कि इङ्ग्लिस हो, यस्तै के हो। उहाँ चाहिँ राजाले 46-47 सालको लास्टमा जुन बेला जनआन्दोलन भयो 46-47 सालको, त्यो बेला टियुको भिसी बनाउनु भएको थियो होइन। त्यसको 20-25 वर्षपछि उहाँले त्यस्तो नेपाली अङ्ग्रेजी चाहिँ डिक्सनेरी ल्याउनु भयो, जुन चाहिँ अब म त कल्पनै गर्न सक्दिनँ, जबकि उहाँभन्दा म हरेक दृष्टिकोणले पढाइ इत्यादि छु, तर त्यतिको म गर्न सक्छु जस्तो मलाई लाग्दैन होइन। अब एउटा भिसी त्यो भयो, उहाँसँग मैले थोरै सत्सङ्ग गरेँ कि के हो यस्तै के हो, जस चिनजान चाहिँ छ राम्रो। मैले राम्रोसँग सत्सङ्गै गरेको चाहिँ रामचन्द्र बहादुर सिंह, जो चाहिँ 43 सालतिर भिसी हुनुभयो, 40 43 कति भिसी हुनुभयो होइन, 38तिर हुनुभयो उहाँ हुनुभयो। उहाँसँग चाहिँ मैले व्यवहारै गरेँ। त्यसपछि महेश कुमार उपाध्याय हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, उहाँ भिसी हुनुभयो होइन। तिनवटा भिसीसँग त मैले नै व्यवहार गरेँ। अब ती भिसीहरू निश्चय नै दरबारको निगाहमा नियुक्त भएका थिए, तर उनीहरूमाथि बिरलै मान्छेले प्रश्न उठाउँथ्यो र काङ्ग्रेस कम्युनिस्टको नाममा त थियौँ हामीहरू जम्मै त्यति बेला। उनीहरूको समीपमा पुग्यो भनेदेखि जे पिर मार्का लिएर गएको भइन्छ, एउटा न एउटा त्यहाँ न्याय पाइन्थ्यो। सन्तुलन, उनीहरू एकातिर दरबारलाई सन्तुलन गर्नु पर्थ्यो, पञ्चहरूलाई सन्तुलन गर्नु पर्थ्यो, विश्वविद्यालयलाई सन्तुलन गर्नु पर्थ्यो, प्राज्ञिक वर्गलाई सन्तुलनमा राख्नुपर्ने हुन्थ्यो। तर उनीहरूसँग त्यो खुबी हुन्थ्यो, त्यसरी चाहिँ उनीहरू चलाउँथे। सचिव, मुख्य सचिव, मलाई अहिले पनि कतिपय कर्मचारीहरूले भन्छन्, जस्तो सचिवले बोलायो भने अब सचिवले किन बोलायो होला आज भनेर चाहिँ उपसचिव सहसचिवलाई राखेर बुढाले बोलाइहाल्यो। अब डाँट्ने हो कि के कुरा सोध्ने हो कि कस्तो के भनेर उनीहरू डायरी तयार पारेर सचिव कहाँ जान्थे अरे क्या। मुख्य सचिवले बोलायो भने सचिवहरूलाई त्यस्तै आतुरी पर्थ्यो अरे। अनि अनुशासित तरिकाले डायरी लिएर कलम लिएर के हो, के सोध्ने हो, कहाँ कहाँको चाहिँ के के प्रश्नहरू आउने हो, त्यो तयारी गरेर चाहिँ जाने हो। अब अहिले लग हेर्नुहोस् त, कर्मचारी सङ्गठनको नेता एउटा सुब्बा हुन्छ, अनि त्यही सचिव मुख्य सचिवको ढोकालाई लात्तले दिँदै अथवा मन्त्री भने नि फरक परेन।
हो।
ढोका के छ तपाईँलाई मन्त्री खानु छ कि छैन, तपाईँलाई सचिव खानु छ कि छैन भनेर उसले हप्काउँछ। त्यसपछि चाहिँ कर्मचारी तन्त्र पनि बिस्तारै स्खलित हुँदै गयो। यही कुरा प्रहरीमा भयो, यही कुरा कुटनीतिमा भयो, अब यही कुरा राजनीतिमा भयो।
अब न्यायालयमा काम गरेको प्रधान न्यायाधीश पनि देशको राम्रो प्रधानमन्त्री हुन सक्दैन भन्ने डाक्टर साहब, को चाहिँ राम्रो प्रधान, कस्तो पात्र ल्याउनु पर्ने त प्रधानमन्त्रीमा? न्यायालयमा प्रधान न्यायाधीश भएको व्यक्तिलाई प्रधानमन्त्री बनाउँदा पनि आज यत्रा प्रश्न आइरहेका छन् भने को चाहिँ राम्रो मान्छे हो त यो देशमा?
अब यो चाहिँ तपाईँको प्रश्न हो भने यो प्रश्न चाहिँ कमजोर छ होइन। तपाईँको बुझाइ नै यस्तो हो भने तपाईँले केही कुरै बुझ्नु भएको छैन। अब राजनीति गर्ने अनि न्यायाधीश कसरी मिल्छ त्यो? राजनीति त राजनीतिज्ञले गर्ने होला नि त।
तर कानुन संविधान बुझेको न्यायालयको प्रधान न्यायाधीश भएको मान्छेले देश हाँक्ला भन्ने अपेक्षा गरिरहेको थियो नि त डाक्टर साहब, मान्छेहरूलाई त्यो अपेक्षा थियो।
होइन, अपेक्षा गर्नु एउटा कुरा, जस्तो मलाई चाहिँ न्यायाधीश बनायो भने के हुन्छ त? यत्रो सुरेन्द्र केसी मैहुँ भनेर हिँड्छ, विश्लेषण गर्छ, दुनियाँले चिनेको छ, त्यो व्यक्ति प्रधान न्यायाधीश बनाउँदा पनि भएन भन्यो भने त उल्लु कुरा भयो नि। त्यो त डेफिनेट छ, म सक्दिनँ। उहाँ कानुन न्यायमा उहाँहरूले गर्न सक्नु होला, गरेको खण्डमा, गरेको त मलाई थाहा छैन, उहाँहरूले न्याय गरेको पनि थाहा छैन।
जो न्यायालयमै असफल छ त्यसले कसरी राजनीति सफल बनाउन सक्छ? तपाईँ यही भन्नु न। कुनै पनि ऊ त्यो मैले कतिचोटि भने यो चाहिँ द्वारिका होटलको त्यो मुद्दा चाहिँ 65 वर्षदेखि चलिरहेछ।
हजुर
एउटा मुद्दा फैसला हुन पनि 65 वर्ष लाग्छ। कुनै पनि मुद्दा 10, 12, 15 वर्षभन्दा यता चाहिँ त्यो सल्टिँदैन। तपाईँलाई थाहा छ कि थाहा छैन भने एउटा झगडियाले एउटा वकिललाई एक दिनको बहस गर्न जाँदा कति शुल्क लिन्छ भन्ने तपाईँलाई थाहा छ?
हजुर,
मलाई भन्नु, तपाईँलाई थाहा छ? अहिलेसम्म मुद्दा मामिला गर्नुभएको छ कि छैन?
परेको छैन जहाँसम्म लाग्छ महँगै छ डाक्टर साहब। त्यो अब त्यो पनि ऱ्याङ्किङ हेरी हुन्छ, अधिवक्ता वरिष्ठ अधिवक्ता चलेको नचलेको त्यो अनुसार फरक हुन्छ।
अँ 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 हो होइन त? ल जस्तै जस्तै नचलेको पनि मेरो विचारमा 25,000 हुन्छ एकचोटि, चलेको त 5 लाखसम्म बजाउँदो रहेछ। त्यो वरिष्ठ भन्नेले चाहिँ 3 जनाको सहयोगी लिएर जाँदो रहेछ, जनही हुँदो रहेछ फेरि, यसको 25, यसको 75, यसको 1.5 यस्तो हुँदो रहेछ। त्यस्तो शुल्क 65 वर्ष चाहिँ बेहोर्नु पर्यो भने त्यो झगडियासँग के बाँकी रहन्छ मलाई भन्नुहोस् त? यस्तोलाई तपाईँ न्यायाधीश भन्नुहुन्छ होइन? यस्तो पनि न्यायाधीश हो? यस्तोमा पारङ्गत भएपछि प्रधानमन्त्री हुन्छ। तपाईँको मान्यता अनुसार न्यायाधीश भएको व्यक्ति प्रधान न्यायाधीश भएको व्यक्ति अनि भन्नुहुन्छ भने उसले यहाँ गरेको धन्दा चाहिँ यो हुन्छ। अनि त्यस्तो मान्छेले के राजनीति गर्छ ल भन्नु त? त्यस कारण यो पर्सेप्सन, यो बुझाइ नै गलत छ। कुरो के भने यदि राइट म्यान राइट प्लेस गर्ने हो भने होइन, न्याय क्षेत्रमा न्याय सम्पादन गर्ने, राम्रा राम्रा रिटायर भइसकेपछि राम्रा राम्रा अनुभूतिहरू लेख्ने, अनुभवहरू सेयर गर्ने, समाजलाई न्यायिक परामर्शदाताको रूपमा रहने, यो भूमिका उहाँहरूले खेल्नुभयो भने तपाईँले गर्नुभएको अपेक्षाको एउटा अर्थ हुन्छ।
हजुर,
अब ठ्याक्कै राजनीतिलाई चाहिँ कानुनमा, कानुनलाई राजनीतिमा ल्याउनु भयो भने त त्यो प्रथम दृष्टिमै त्यो अप्रासङ्गिक छ, हुँदैन त्यस्तो कुरा।
तर विद्रोहबाट आएको अन्तरिम सरकार र त्यसको प्रधानमन्त्री हो नि त डाक्टर साहब सुशीला कार्की त। उहाँले त अगाडि बाहिर हुँदाखेरिमा भट्टचार्यलाई चाह्यो भने 5 दिनमा ठेगान लगाउन सकिन्छ, चाहनु मात्रै पर्यो भनेर जसरी भन्नुभएको थियो, त्यो अपेक्षा पुरा नभएको होला। यसलाई कसरी हेर्नुहुन्छ?
त्यो पनि फेरि तपाईँको त्यस्तै खालको प्रश्न हुन्छ, किनभने त्यस्तो गर्नको लागि त विद्रोहबाट आएको एउटा मिसन र भिजन सहितको नेतृत्व त्यहाँ जानु पर्यो नि त। यो जेनजीले गरेको भनेको छ। जेनजी भनेको चाहिँ कति 15 to 27 को उमेर समूह भनेको छ। त्यो उमेर समूहको मान्छे नै क्याबिनेटमा छैन, अनि कसरी तपाईँले भनेको कुरा हुन्छ त?
तर भन्नको लागि त भर्चुअल बैठकबाट जेनजीहरूले चाहिँ सुशीला कार्कीलाई अगाडि सारे भन्ने विषय आयो नि त डाक्टर साहब। आम जनमानसको बुझाइ त त्यही नै छ।
हो, त्यसैले हामी सुशीला कार्की सरकारलाई पनि दोषारोपण गर्दैनौँ। यो छनौट जेनजीको हो, के बुझेर छनौट गर्यो त? अब ऊ राजीनामा माग्छ अहिले, भनेपछि उसले आफ्नो नोकरी खान त्यहाँ पठाएको रहेछ। नोकरी नखाएपछि, उनीहरूको उल्लु नसाधेपछि उनीहरू रिसाएका रहेछन्, राजीनामा मागेका रहेछन् भन्ने बाहेक त यहाँबाट केही पनि निष्कर्ष आउँदैन।
सुशीला कार्कीले गर्न नसक्नु भएको कि गर्न नचाहनु भएको हो कि जे जे अपेक्षा गरिएको छ सुशीला कार्कीबाट, उहाँ आफैले भट्टचार्यलाई ठेगान लगाउन सकिन्छ 5 दिनमा भन्नुहुन्थ्यो, अहिले गर्न सक्नु भएको छैन। तत्कालीन समयका प्रधानमन्त्री गृहमन्त्रीलाई त अब आएको जिम्मा लगाइएको छ र सम्पत्ति शुद्धिकरणमा फोरेन्सिक रिपोर्टबाट पैसा भएको पुष्टि भएको छ, नेताको घरमा जलेको पैसा, त्यसमा पनि गहिरो गहिरो अनुसन्धान भइरहेको छैन। केले हातखुट्टा बाँध्दो रहेछ डाक्टर साहब? तपाईँको बुझाइ के हो? प्रधानमन्त्री सुशीला कार्कीले किन काम गर्न सक्नु भएन?
यो कस्तो हुन्छ भने अब उहाँहरू त जागिरे मणिवृत्तिबाट आउनु भएको छ, जागिरेले ठोस निर्णय गर्नै सक्दैन, उसँग इच्छा शक्ति नै हुँदैन। पहिलो समस्या यो भयो। दोस्रो समस्या जेनजीले नै उहाँहरूलाई रोडम्याप दिएको थिएन हिजो। ल तपाईँ नै भन्नुहोस् न, के हो त जेनजीको रोडम्याप? ल मलाई पत्रकारको रूपमा तपाईँ भन्नुहोस्। अब आखिरी अहिलेको हिसाबले त तपाईँ पनि कुनै पनि बेला मन्त्री हुन सक्नुहुँदो रहेछ, यही देखियो। तपाईँ र जगदीश खरेलमा के फरक छ र? बढ्ता भए उहाँ एउटा पार्टीको सदस्य होला, तपाईँ होइन होला, यति होला बढ्ता भए। त्यो पनि अहिले त उम्रिँदैको 3 पात प्रारम्भिक कमिटीमै पार्टीको सदस्यता लिएर हिँडेका हुन्छन् केटाहरू। भनेपछि तपाईँ पनि मन्त्री हुनको लागि हरेक हिसाबले एलिजिबल हुनुहुन्छ। ल तपाईँ मन्त्री हुनुभयो भने के गर्न सक्नुहुन्छ त त्यहाँ?
अहिले भएको यही नै हो डाक्टर साहब। त्यसो भए
रोडम्यापै छैन उनीहरूसँग।
त्यसकारण प्रधानमन्त्रीले पहिलो वक्तव्य नै भनेको छ, जेनजीको मागको कार्यादेश मलाई छैन। उहाँहरूले निर्वाचनको त्यो महावीर पुनले पनि भनिरहेछ, जेनजीकै युवाहरू भेट्न गएका, तिमीहरूको माग मैले केही पनि पुरा गर्न सक्दिनँ, केही माग पुरा गर्ने हो भने तिमीहरू चुनाव गाउँमा जानु, चुनावमा जानु, जित्नु, मन्त्री हुनु, आफ्नो माग पुरा गर्नु।
हो।
के तर्क वितर्क गर्ने हामीले यहाँ खुल्लमखुल्ला भन्ने, उनीहरू ढाँटेकै छैन केही पनि।
डाक्टर साहब, जेनजीहरूको आन्दोलन चाहिँ भ्रष्टाचार विरुद्ध सुशासन कायम हुनु पर्यो, सामाजिक सञ्जाल खुल्नु पर्यो भनेर पहिलोचोटि सडकमा आएका थिए जेनजीहरू। तर प्रधानमन्त्रीको क्याबिनेटभित्रै स्वकीय सचिवले आदर्श श्रेष्ठले श्रीमती सङ्गीता श्रेष्ठलाई सहसचिव सरहको सेवा सुविधा पाउने गरी प्रधानमन्त्रीको सचिवालयमा नियुक्त गरेको विषय अहिले बाहिर आइराखेको छ। अन्तरिम सरकार भ्रष्टाचार विरुद्धको आन्दोलनबाटको जगमा बनेको यो अन्तरिम सरकारभित्र पनि अनियमितता हुनु, आफ्ना मान्छे घुसाउनलाई त्यो खालको नियुक्ति गरिनु, यसलाई कसरी हेर्ने?
अब त्यसलाई कसरी हेर्ने भन्ने दृष्टिकोण त मैले राख्न सकौँला, तर तपाईँलाई सम्झना छ भने नियुक्तिको बारेमा, यही सरकारको नियुक्तिको बारेमा पनि मैले गरेको रिमार्क तपाईँलाई सम्झन सकेको छैन। ल भन्नुहोस् इमान्दार, मैले के भने हो नियुक्ति कसरी हुन्छ भन्ने बारेमा मैले तपाईँसँगै कतिचोटि भने होला नि त, के भने होला ल भन्नु, सम्झना छ तपाईँलाई? सम्झना छैन म सम्झाइदिन्छु, सम्झना सकेको छैन।
भन्नुहोस् डाक्टर साहब, तपाईँले प्रधानमन्त्री हुन सजिलो छैन, सामान्य मान्छे देशमा प्रधानमन्त्री हुनै सक्दैन, मन्त्री हुनै सक्दैन, कहीँ न कहीँ केहीमा आबद्ध भएको हुनैपर्छ भन्नुभएको थियो मसँग त अगाडि।
अब मैले चाहिँ पाँचवटा आधार भनेको छु नियुक्तिका नेपालमा। पहिला नाता, दोस्रो पैसा, तेस्रो व्यभिचार, चौथो बाह्य इसारा। कुनै पाँचौँ कारणले कसैको पनि नियुक्ति भएको छ भने त्यो नियुक्ति भएको व्यक्ति को हो त्योसँग म सार्वजनिक बहस गर्न तयार छु। मेरो यो नियुक्ति बारेको बुझाइ हो। अब यहाँ एक नम्बर नै आकर्षित भयो नाता। ये तो साला होना ही था भन्छ नि हिन्दी सिनेमामा, नयाँ केही पनि छैन। अब प्रधानमन्त्रीले आफू प्रधान न्यायाधीश हुँदाको एउटा सुब्बालाई ल्याएर प्रमुख स्वकीय सचिव बनाउनु भएको भन्ने सुनिन्थ्यो होइन। अब यो पनि मैले देख्दा आश्चर्य हो, तर ठिक छ, उहाँले पुरानै कलिग्सबाट आफ्नो सहयोगी ल्याउन चाहनुभयो, ठिकै छ। त्यसपछि उहाँले यदि यो सत्य हो भने आफ्नो स्वास्नीलाई आफूभन्दा मुनि राख्नुभयो। दलहरूले सिकाएको पनि यही हो, अरूहरूले सिकाएको पनि यही हो, यसमा नयाँ कुरा के छ?
त्यही त प्रधानमन्त्रीको सचिवालयले भन्छ आदर्श श्रेष्ठ भन्ने व्यक्ति विश्वासिलो र रात दिन खटेर काम गर्ने व्यक्ति त्यसो भन्दैछ। त्यही आदर्श श्रेष्ठले आफ्नी श्रीमती सङ्गीता श्रेष्ठलाई सहसचिव सरहको सुविधा पाउने गरी प्रधानमन्त्रीको सचिवालयमा नियुक्त गर्नुभएको छ। यो त जेनजीको आन्दोलनमा बनेको सरकार, भ्रष्टाचार कुरीति विसङ्गतिको विरुद्धमा त्यो जगमा बनेको अन्तरिम सरकार हो नि डाक्टर साहब, यस्तो गर्न मिल्थ्यो?
होइन। अब त्यो यो त मोरल कुरा हो, मिल्थ्यो कि मिल्दैन थियो भन्ने मोरल हो होइन। अब यो जुन सिस्टम छ मैले भने जस्तो यसलाई वेस्ट मिनिस्टरियल जो सिस्टम हो हाम्रो, अब अहिले त त्यो पनि विद्रोहबाट आएको छ, यो कुन सिस्टम हो भन्ने पनि थाहा छैन, सिद्धो कुरा। तैपनि उहाँहरूले चाहिँ 72को संविधान अन्तर्गत भन्नुभएको छ, त्यो हिसाबले यो वेस्ट मिनिस्टरियल सिस्टम अन्तर्गतकै भयो। यो चाहिँ मोरल र इथिक्सबाट चल्छ। अब तपाईँले यो स्वकीय सचिवको कुरा गर्नुभयो, त्यो महान्यायाधिवक्ता पनि हिजो मैले सुनिरहेको थिएँ होइन। उहाँले चाहिँ यो डिम्ब तस्करीमा आफ्नो के दिदीको छोरी भनेको छ, उनीहरूसँगै मिलेर एउटा हस्पिटल खोलेको के भन्ने, त्यसलाई लिएर उहाँले यो नबुझिकन म माथि गरेको टिप्पणी हो भनिरहनु भएको छ।
हो, सविता भण्डारीको विषय
उहाँले समाजले यो चाहिँ यो अनैतिक गर्नुभएको छ, जिम्मेवारी लिनुपर्छ, उहाँले राजीनामा दिनुपर्छ भनेको थियो समाजले। उहाँ त उल्टो समाजलाई नै जिम्मेवारी लिनुपर्छ, नबुझिकन बोल्यो भने जस्तो कुरा भयो। अब यो पनि नबुझिकन लेखेको कुरा हो कि फेरि यहाँ त आखिरी भर गर्न लायक त कोही पनि छैन। अब आजै पनि पत्रिकाको ब्यानर न्युज छ यो बारेमा, उनीहरूलाई मतलबै छैन।
हो।
वेस्ट मिनिस्टरमा चाहिँ के हुन्छ भने प्रश्न उठ्ने बित्तिकै जवाफदेहिता लिनुपर्ने हुन्छ। यो चाहिँ अनर्गल भनेको भने वक्ताले जिम्मेवारी लिनु पर्यो, वास्तविक हो भनेदेखि जो माथि औँला उठेको छ उसले जवाफदेहिता लिनु पर्यो। वेस्ट मिनिस्टरियल भनेको चाहिँ त्यो हो। अब यहाँ त्यो चलनै छैन।
त्यही त डाक्टर साहब, अब मन्त्रीमाथि नै प्रश्न उठेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालमाथि चाहिँ आफ्ना काकालाई सशस्त्रमा चाहिँ भर्ती गराउनको लागि दरबन्दी थपेको विषय आएको छ, कुलमान घिसिङको भ्रष्टाचारको विषय आएको छ, अर्थमन्त्री रामेश्वर खनालको त्यो एउटा चाहिँ समझदारी पत्रमा चाहिँ हस्ताक्षर गरेको कमिसनको लागि भन्ने कुरा आएको छ। अन्तरिम सरकारका मन्त्रीमाथि, स्वकीय सचिवमाथि यस्ता प्रश्नहरू उठिराखेका छन्, यसलाई सरकारले जवाफ दिनु पर्दैन?
अब अघि मैले भनिहालेँ, यो मोरल र इथिक्स कुरा हो। मोरल र इथिक्स चाहिँ बाध्यकारी हुँदैन, त्यसलाई चाहिँ आत्माद्वारा निर्देशित गराउनु पर्ने हुन्छ। आत्माले नै भन्नु पर्यो, आत्मा बोल्नु पर्ने हुन्छ। अब यहाँका मान्छेसँग आत्मै मरिसकेको छ, यिनीहरू मृत मान्छे हुन् होइन, जागिर खाँदा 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 पेन्सन होल्डर भइसकेपछि मन्त्री प्रधानमन्त्री हुने पनि कुनै देश हुन्छ? त्यसमा पनि कुनै मोरल इथिक्स हुन्छ? त्यसैको विरुद्धमा जेनजी विद्रोह हामीले बुझेको। अब उनीहरूले नै बाटो बिराइहाले। अब हामी यहाँ मैले पहिला नै भनेको थिएँ नि, बिपीले भनेको थिएँ पञ्चायत भनेको चाहिँ मरेको घोडा हो भनेर। अब त्यो मरेको घोडामाथि चाबुक हानेर के हुन्छ भन्थे कि अब यिनीहरू त मरेको घोडा जस्तै हुन्, यिनीहरूमाथि चाबुक हानेर के हुन्छ? मोरल इथिक्स छैन, केही भने पनि लाग्दैन। अब फेरि समाज कस्तो छ, अब आफूलाई मन परेको भयो भनेदेखि सात खुन गरे पनि सुनेको नसुने गर्छ, मन नपरेको भए च्यानबाट पनि खोतलेर निकाल्छ। अर्को आजभोलि त के भएको छ भने फेरि ठ्याक्कै जाति आधारमा ध्रुवीकरण हुन्छ। बल्ल बल्ल हाम्रो एउटा जनजातिको मन्त्री भएको, बल्ल बल्ल हाम्रो एउटा महिला मन्त्री भएको, महिला प्रधानमन्त्री भएको, बल्ल बल्ल एउटा एकल महिलालाई चाहिँ महान्यायाधिवक्ता बनाएको, यिनीहरू जम्मै लागेर धुरिएर नसहेको भनिदिन्छ। अब गर्ने कसो? त्यस कारण यो मोरल र इथिक्सको कुरा हो। मोरल र इथिक्स बाध्यकारी हुँदैन, यो फिल गर्ने कुरा हो अन्तस्करणको आत्माले। जस्तो त्यति बेला के भयो भने गिरिजाले चाहिँ अन्तर्घात गरेर यो काठमाडौँ क्षेत्र 1बाट कृष्णप्रसाद भट्टराईलाई चाहिँ प्रतिनिधि सभामा हराइदिए। किनभने दुइटै निर्वाचित भएर आयो भने को प्रधानमन्त्री हुने संसदीय दलमा उनीहरूको बिचमा प्रतिस्पर्धा हुन्थ्यो। त्यस कारणले गिरिजाले सोचे नरहे बाँस नबजे बाँसुरी, तलै हराइयो भने त सिद्धिहाल्यो भनेर आफ्नै काङ्ग्रेसहरूलाई मतो मिलाएर अन्तर्घातद्वारा उनलाई हराइदिए। प्रश्न उठ्यो, गिरिजाले अन्तर्घात गर्यो यस्तो भन्ने कुरा भयो। बिबिसीको अन्तर्वार्ता म अहिले पनि सम्झिरहेको छु। त्यति बेर म बिबिसी पनि सुन्थेँ होइन, पछिबाट बिबिसी चाहिँ हाम्रो गुखापत्र जस्तै रहेछ भन्ने थाहा भएपछि अहिले त 25, 27, 28 वर्ष भयो होला, म त्यो सुन्दै सुन्दिनँ। अनि त्यहाँ चाहिँ एउटा प्रश्न सोध्यो बिबिसीले, यो अन्तर्घातीहरूलाई तपाईँ चाहिँ अब अन्तर्घात भएको कुरा त प्रष्ट भयो होइन, अन्तर्घातीहरूलाई चाहिँ तपाईँ के सजाय दिन चाहनुहुन्छ किसुनजी भन्दा, अब किसुनजी त एउटा आत्मिक खालको एउटा आध्यात्मिक किसिमको मान्छे, सन्त टाइपको मान्छे होइन। उहाँले भन्नुभयो यो उहाँहरूले गर्नुभएको यो अपराधलाई म मनमा साँचेर माफी दिन्छु भन्नुभयो। अब माफी पनि दिनुभयो तर मनमा पनि साँच्नुभयो, त्यो बिर्सिने कुरा थिएन नि। तर उहाँले त्यसलाई म मनमा चाहिँ साँचिराख्छु, माफी दिन्छु। मनमा साँचिराख्छु भनेको मतलब परोक्ष रूपमा तिमीहरू दण्डित हुन्छौ, तिमीहरूलाई म श्राप दिन्छु भने हो। तिमीहरू पार्टीभित्र पनि अन्तर्घात गर्ने, तिमीहरूको कहिल्यै भलो नहोस्, कहिल्यै कल्याण नहोस्। तर सन्त नेता भएको हुनाले तिमीहरूलाई म अहिले साधारण मान्छेले तँलाई म छोड्दिनँ, देखाइदिन्छु तँलाई म भन्छन् नि, साधारण मान्छेको त्यो हुन्छ। असाधारण मान्छेले चाहिँ त्यो कुरालाई बाहिर व्यक्त गर्दैन, भित्र मनमा साँचिरहेको छ। अब अहिले तपाईँ देखिरहनुहुन्छ, आज पनि मैले सोसियल मिडियाको हेडिङ देखिरहेको थिएँ, कुन चाहिँ एउटा ठुलै काङ्ग्रेसले चाहिँ युनिभर्सिटीकै प्राडाले चाहिँ यसरी गुम्सेर बस्नुभन्दा काङ्ग्रेस विभाजनमा जानु राम्रो हुन्छ भनिरहेछ होइन।
हजुर,
अब मैले पनि तपाईँहरूसँगै भनेको थिएँ काङ्ग्रेसको विभाजन अवश्यम्भावी छ, किनभने पार्टीहरू फुट्नुहुन्न भन्ने मेरो दृष्टिकोण छ पार्टीका प्रति, तर पार्टीमा जुटको कुरै छैन, हरेक पार्टीमा विभाजन छ। अब काङ्ग्रेसमा कस्तो हुन्छ होला त भन्दा काङ्ग्रेसको विभाजन पनि अवश्यम्भावी छ, म यो भन्छु। त यस्तो खालको चाहिँ प्रश्न आउँछ यहाँ। त्यस कारणले यो मोरल र इथिक्सबाट चाहिँ यी कुराहरू नियमित हुन्छन् वेस्ट मिनिस्टरियल सिस्टममा। अब हामीले सिस्टम चाहिँ वेस्ट मिनिस्टरियल ल्यायौँ, तर हाम्रो आचरण चाहिँ इस्ट मिनिस्टरियल रहेछ भन्छु नि म। इस्ट मिनिस्टरियल भनेको के हो? मनमा एउटा कुरा, मुखमा के, मुखमा राम्रा बगलीमा छुरा भन्छ नि।
हो,
यो चाहिँ आडम्बरी, ठगी, ढाँट्ने, छल्ने। तपाईँ देख्नु भएन त्यो यो पुरानो नयाँ बस पार्कमा 500 रुपियाँमा, 500 रुपियाँको लेनदेनमा एउटाको ज्यान गएछ।
हो।
अब त्यो मैले पहिला पनि भनेको छु, यो सही चाहिँ होइन, तर यो अर्काको पैसा खाने चाहिँ यति अनैतिक र हराम हुँदो रहेछ, त्यसलाई मार्नुको विकल्पै रहँदो रहेछ क्या। मेरो पनि अनुभव त्यो छ, मेरो पनि 4-5 जनासँग यस्तो कारोबार भएको छ, कहिले पनि त्यो वचन उनीहरूले परिपालन गरेनन्। मेरो विचारमा उनीहरू पनि दण्डनीय छ। अब म यहाँ उसले त मारि नै हाल्यो, साधारण तरिकाले सोच्ने भए म पनि यिनीहरूलाई मार्नुपर्छ भन्ने थिएँ होला, तर मेरो त्यो लेभल नभएको हुनाले म यति मात्रै भन्न सक्छु कि तिनीहरू दण्डनीय छन्, तिनीहरू दण्डित हुनैपर्छ। समाजले गर्छ, कानुनले गर्छ, उनीहरूको जीवनको भोगाइले गर्छ, केले गर्छ म भन्न सक्दिनँ। तर उनीहरू तपाईँलाई मैले सहयोग गर्ने अनि तपाईँले मलाई पीडा दिने त्यस्तो पनि हुन्छ। 10 दुनियाँ गरेर उही बैगुनी केटो भने नि केपी ओलीले चाहिँ योगेश भट्टराईलाई त्यो आफैमा सही त थिएन।
हो।
केटो मैले तँलाई भर्ती गरिदिएँ, तँलाई मैले मन्त्री बनाइदिएँ, त्यो कुरा होइन। योग्यताको आधारमा मन्त्री हुन लायक हो भने मन्त्री बनाउने हो, लायक होइन भनेदेखि क्रममा बस्ने हो। यो हो सिस्टम। तर यो छ त, त मन्त्री भइस् भयो, त राजदूत भइस् भयो, त्यस्तो हुन्छ त। तर हाम्रो अभ्यास यही छ, यसलाई मैले इस्ट मिनिस्टरियल भनेको छु। यो अभ्यासबाट हुर्केका मान्छेबाट चाहिँ तपाईँ केही पनि आशा नगर्नुहोस्। त्यही कुरा अहिले यहाँ भइरहेछ। यिनीहरूबाट पनि तपाईँ केही आशा नगर्नुहोस्। सुशीला कार्कीबाट तपाईँले केही कुरा आशा गर्नुभएको छ भने तपाईँ त्यो आशा आजै माया मार्नुहोस्, हुँदैन केही पनि त्यहाँबाट।
तर पहिला त धेरै आशा गरिएको थियो नि डाक्टर साहब सुशीला कार्कीबाट, हक्की स्वभावको महिला, कानुन संविधान बुझेको त्यस्तो प्रधानमन्त्री पायौँ, अभिभावक एउटा आमा पायो राज्यले, अब सुशीला कार्की प्रधानमन्त्री भएपछि सबै कुरा राम्रो हुन्छ, भ्रष्टाचारलाई पनि ठेगान लगाउन सकिन्छ भन्ने सुशीला कार्कीले गर्नुहुन्छ होला भन्ने अपेक्षा थियो नि त, त्यो किन भएन?
अब त्यो अपेक्षा अघि भने नि मैले, त्यो अपेक्षा गलत थियो। तपाईँबाट मैले एउटा कुरा अपेक्षा गरेँ भने तपाईँको लेभलबाट मात्रै मैले अपेक्षा गर्नु पऱ्यो नि त। तपाईँको लेभलभन्दा उठेर मैले अपेक्षा गरेँ भने त निराश मात्रै हुन्छ यहाँ त। ठ्याक्क तपाईँको लेभल के हो मैले त्यो बुझ्नुपर्छ। त्यो मसँग कुरा गर्दा पनि मेरो जे लेभल हो तपाईँले त्यसरी कुरा गर्नु भने त्यो राम्रो हुन्छ।
सुशीला कार्कीको लेभलभन्दा बढी अपेक्षा भएको त्यसो भए?
होइन, सुशीला कार्कीको अघि मैले भनिहालेँ उहाँको क्षेत्र चाहिँ कानुन हो र उहाँ राजनीतिबाट आउनु भएको छ, एउटा पार्टीबाट डेभलप भएको हुनुहुन्छ, अर्को पार्टीले उहाँलाई न्यायाधीश हुँदै प्रधान न्यायाधीशसम्म बनाएको छ। यस्तो विरोधाभास छ नि त उहाँभित्र। र त्यति बेर बीपी कोइरालादेखि जीपी कोइरालासम्म सुशीला कार्कीसँग निराश हुनुहुन्छ। तपाईँहरूले त्यो पढ्नु नै भएको छैन। सुशीला कार्कीको न्याय किताबमै लेखिएको छ कि उहाँलाई कसरी बीपीले दण्डित गर्नुभएको। पछिबाट चाहिँ उहाँलाई न्यायाधीश बनाउने कुरा आयो। गिरिजा बाबुले तिमीले सुशीलालाई चिनेको छैन, रुवाउँछ अनि थाहा पाउँछौ भनेको थिए अरे। तर माओवादीले दपेटा दियो यताबाट, न्यायाधीश नबनाइकन भएन, न्यायाधीश बनाइयो। अब फल आज समाजले भोग्दैछ। यति हो उहाँको सिनारियो चाहिँ। तर म उहाँलाई केही पनि भन्दिनँ। उहाँलाई जसले मन्त्री बनायो, मन्त्री बनाउँदा रोडम्याप सहित बनाउनु पर्छ नि त। आमा काखमा फलानो भन्ने अपेक्षाबाट उहाँलाई प्रधानमन्त्री बनाइयो। प्रधानमन्त्री भने त कार्यकारी पद हो, त्यहाँ नातागोताले कामै गर्दैन। त्यो आमाको स्नेह त्यहाँबाट पाए, त्यहाँबाट फाँसी दिनुपर्ने हुन्छ, दण्डित गर्नुपर्ने हुन्छ। त्यो आमाको स्नेह त्यहाँबाट प्राप्ति नै सम्भवै छैन। त्यो सम्भव नभएपछि उनीहरू तत्काल आमा र देवत्वकरण गर्नेहरू अब राक्षसीकरण गर्दै उनको राजीनामाको माग गर्न थाले।
हो।
त्यसकारण यो अपेक्षा नै गलत थियो। बिना यहाँ चाहिँ के भएको छ ठ्याक्कै भने बिना रोड म्याप उहाँलाई त्यहाँ प्रधानमन्त्री अपेक्षा प्रायोजित पनि हो कि अब, किनभने अघिल्लो दिन ल्याइयो, उफारियो, गाली गर्न लगाइयो, इन्डियन पत्रिकाहरूले सारा गरे इत्यादि भन्ने पनि म सुन्छु। अब त्यो प्रायोजित रूपमा ल्याइयो कि के?
दुर्गा प्रसाईको भिडियोको कुरा पनि छ डाक्टर साहब। दुर्गा प्रसाईको भिडियो अनुसार त ओमप्रकाश अर्याल, सुशीला कार्की एउटा बन्द कोठाभित्र बसेर जलिरहेको देश जलिरहेको दृश्य हेरेको, नेताहरूलाई सेनाले उद्धार गर्दाखेरिमा किन उद्धार गरेको भनेर सुशीला कार्कीले भनेको भिडियो आवाजहरू पनि अहिले त्यसको जवाब चाहियो भनेर एमाले अध्यक्ष भन्दै हुनुहुन्छ।
एमाले अध्यक्ष कि दुर्गा त्यो त एमाले अध्यक्षले कोट गरेको दुर्गालाई।
कोट गरेको दुर्गा प्रसाईको भिडियो अनुसार।
त्यसो भने त्यही सुशीला कार्कीद्वारा गठित जाँचबुझ आयोगले चाहिँ यो बारेमा सेनासँग जाँचबुझ गर्न किन चाहेको त? त्यसो भने उनीहरूले त योजनामा गरेको रहेछ त, अनि फेरि त्यही सेनालाई किन प्रश्न उठाएको त फेरि त्यसले? तपाईँ यहीँबाट बुझ्नुहोस् यिनीहरू के गर्न खोज्दैछन् भनेर। उनीहरू संयुक्त रूपमा यो हरकत गर्छन् अनि उनीहरूले नै गठन गरेको न्यायिक आयोगले चाहिँ सेनासँग नै राय धारणा बुझ्ने, बयान लिने कुरा गर्छ भने विरोधाभास त त्यहीँबाट भइहाल्यो नि त। उनीहरूले मिलेर गरेको छ नि त यो, उनीहरूले मिलेर गरेको। तपाईँहरू मैले मिलेर एउटा काम गऱ्यौँ, त्यसपछि चाहिँ एकअर्कालाई सोधपुछ गर्नुको के अर्थ हुन्छ? तपाईँहरू मैले त मिलेर गरेको छ यो काम त।
डाक्टर साहब, सेनालाई किन गिजोल्ने काम गरियो? अगाडि माओवादी अध्यक्षले सेनालाई गिजोल्ने काम गर्नुभयो, त्यस्तो अवस्था भयो। अहिले जेनजी आन्दोलनमा सेनामाथि धेरै प्रश्न उठिराखेको छ। अहिले सेनाको विषय के आएको छ भने नेपाली सेना जाँचबुझ आयोगसँग व्यापक असन्तुष्ट भएको विषय र आयोगले मागेको पत्र कुनै पनि नदिने भनेर सेना अगाडि बढेको अवस्था छ। यसले कहाँ पुर्याउला? सेना अलिकति बढी गिजोलिएको, विवादित भएको केही प्रश्न उठेको विषय आयो नि अहिले त।
त्यो अर्को पाटो भयो। एउटा महत्त्वपूर्ण पाटो चाहिँ के पनि छ भनेदेखि केपी ओलीले पनि म यसलाई बयान दिन्न भनेको छ, निवर्तमान प्रधानमन्त्रीले पनि यसलाई बयान दिन्न, सेनाले पनि यसलाई बयान दिन्न भनेपछि आयोग विघटित गरिदियो।
हो,
यसबाट उनीहरू अपरिपक्व भन्ने देखिन्छ। राजनीति त परिपक्व तरिकाले चलाउनु पर्यो। अब
नेपाली सेना चाहिँ किन असन्तुष्ट भयो डाक्टर साहब? सेनाले किन चाहिँ जाँचबुझ आयोगसँग व्यापक असन्तुष्ट र आयोगले मागेको कुनै पनि पत्र नदिने भन्ने कुरामा सेना पुगिसकेको छ?
त्यो मैले देख्दाखेरि अब त्यति मिल्ने कुरा छैन त्यो, किनभने सेना पनि त राज्य अन्तर्गतकै होला नि त। यो अपरिपक्वताको कारणले यस्तो भएको छ। उनीहरूले आन्तरिक परिपत्रद्वारा पनि अथवा पहिला सहमतिबाट पनि यो गरिदिएको भए मलाई लाग्छ व्यवस्थित हुन्थ्यो होला। अब अपरिपक्वताले गर्दा उनीहरूले यो कुरालाई चाहिँ प्रोपेगेन्डामा ल्याए। अब प्रोपेगेन्डामा ल्याएपछि चाहिँ प्रेस्टिज इस्यु भयो। अब सेना दिन्न भन्नेमा गयो, आयोगले चाहिँ लिन्छु भन्नेमा गयो भने त द्वन्द्व हुने भयो, त्यहाँ त प्रतिष्ठाको विषय भयो। त्यसले गर्दा यो अपरिपक्वताबाट यस्तो भइरहेछ।
डाक्टर साहब, सेनाको भूमिका चाहिँ के हो? जेनजी आन्दोलनमा सेनाको भूमिका, सेनाले गरेको पत्रकार सम्मेलन, दिएको जवाफलाई कसरी हेर्नु भएको छ?
त्यो त सेनाको एउटा विज्ञप्ति नै आयो नि त होइन।
हो
जसरी प्रधानमन्त्रीको चाहिँ प्रथम वक्तव्य आयो, त्यसले चाहिँ जेनजीका मागहरू मलाई मेरो विषयवस्तु होइन भने जस्तो छ उहाँको प्रधानमन्त्रीको। जुन जेनजीले आफूलाई प्रधानमन्त्री बनायो त्यो जेनजीले उठाएको माग मेरो विषयवस्तु होइन भनेपछि यो प्रधानमन्त्रीको र यो सरकारको औचित्य के रह्यो? यो त जेनजीको रोडम्यापका लागि आएको छ। जेनजीले त्यो रोडम्याप नदिनु उसको कमजोरी भयो, त्यो उसको लागि आत्मघाती हुन्छ, त्यो मैले डे वानमै भनेको थिएँ। अब अहिले सेनापतिले पनि, सेनाले पनि सेनाको तर्फबाट एउटा विज्ञप्ति नै जारी गरेको छ
हो।
र यो सबै दोषारोपण चाहिँ उसले विद्रोहीहरूको टाउकामा हालिदिएको छ र थप क्षति हुन नदिनको लागि हामीले चाहिँ हस्तक्षेप नगरेको, जति तोडफोड र आगजनी इत्यादि भयो। जस्तो मलाई एउटा साथीले हिजो भनिरहेको थियो, भाटभटेनी र हिल्टन होटलसँग जोडिएरै 5000को नेपाल प्रहरी तैनात छ, तर उसको नाकमा चाहिँ हिल्टन जल्छ, भाटभटेनी जल्छ। त्यसो भने राज्य संयन्त्रको औचित्य के भयो त? अब 1000 सेना त्यहाँभित्र छ अनि देशको न्यायालय र कार्यपालिका जल्छ, त्यो सेनाले त्यो थाहै पाउँदैन, किन उसले त्यसको रक्षा नगरेको भन्छ निवर्तमान सरकारको चाहिँ प्रवक्ता। अब हामी त यस्तोमा बोल्न पनि असमर्थ छौँ, किनभने प्रश्न उठ्ला। तपाईँ देखिरहनु भएको छ दुर्गा प्रसाईको के हाल भयो। त्यसले गर्दाखेरि यो हाम्रो लागि एउटा विडम्बनाको रूपमा आएको छ। मैले अघिल्ला अन्तर्वार्ताहरूमा पनि भनेको छु, नेपालको इतिहासकै सबभन्दा डरलाग्दो र एउटा फ्रेजाइल स्टेज हो यो। यहाँसम्म पनि हामीले देख्नु पर्यो।
सेनाको भूमिकामाथि प्रश्न गर्ने अथवा आयोगको भूमिकामाथि प्रश्न गर्ने?
अब यो दुवैको भूमिकामाथि प्रश्न गर्नुको मैले त त्यस्तो अर्थ केही पनि छैन। यो हाम्रो नियति हो, यसलाई हामीले झेल्नुपर्छ।
किनभने नेपाली सेना त अहिलेसम्म कुनै विवादमा कहिलेकाहीँ आउने गरेको छ, तर त्यस्तो ठोस चाहिँ तथ्य थिएन। जेनजी आन्दोलनपछि नेपाली सेनासँग विभिन्न प्रश्नहरू, शङ्काहरू उब्जिएको अवस्था देखिन्छ डाक्टर साहब। अब नेपाली सेना जाँचबुझ आयोगसँग असन्तुष्ट हुनुपर्ने कारण के? आयोगले मागेको पत्र कुनै पनि सेनाले दिन नमान्ने यस पछाडिको कारण के भन्नेमा त प्रश्न उठ्यो, शङ्का जन्मियो नि।
अनि यो अपरिपक्वताको बाई प्रोडक्ट मैले अघि भनिहालेँ नि त, यो बहसमा आउने विषय नै होइन यो। अब अझ यो पनि काल्पनिक विवाद मात्रै, कहिलेकाहीँ त्यस्तो पनि हुन्छ। जस्तो महान्यायाधिवक्ताले जुन विषय आयो त्यो चाहिँ कुरै नबुझिकन चलाएको हल्ला हो भनिरहेछ। अब यो प्रधानमन्त्रीको स्वकीय सचिवको कुरा पनि फेरि त्यही हुन जाला, अरू कुराहरू पनि त्यस्तै हुन जाला। एज ए होलमा चाहिँ यो सरकारको समस्या भनेको अपरिपक्वता र शैलीको समस्या देखिएको छ र उनीहरू चाहिँ बदलाको भावनाबाट अभिप्रेरित जस्तो पनि देखिन्छ।
तर यत्रो विषय आउँदाखेरि सेनाले पनि केही भन्नुपर्ने थियो अथवा आयोगले केही भन्नुपर्ने थियो, त विषय आइसकेपछि जवाफदेहिता भन्ने कुरा चाहिँ किन भएन?
जवाबदेहिता लिए पनि के अर्थ हुन्छ यदि त्यो तात्विक भएन भने? जस्तो सिंहदरबार जल्दाखेरि चाहिँ नगरपालिकाको भनाइ के थियो भने हामीले दमकल पठाउने कोसिस गऱ्यौँ, आन्दोलनकारीहरूले अवरोध गरेर त्यो चाहिँ सिंह 28 समूह छ जेनजीको पनि। अब जेनजी नै को हो प्रश्न भएन। सुदन गुरुङ घर घरमा हिँडिरहेछ अहिले,
हो,
अब भोलि त यहाँ रक्तपात र हिंसा होला जस्तो पनि देखिन्छ।
किसान श्रेष्ठको घरमा जाने, अन्य बारा जाने, जेनजीको अगुवा नै सुदन गुरुङ भइरहेका छन् डाक्टर साहब।
अब त्यो अगुवातिर म गइनँ, तर घर घरमा जानु त गम्भीर विषय हो नि त। यो त मेरो त्यो घरमा जानेले भोलि मेरो म जेनजी हुँ भनेर अर्को मेरो घरमा आइदिएला, कसरी सामना गर्ने त हामीले त्यसलाई? यतातिर मात्रै मैले भन्न खोजेँ। अब सुदन गुरुङ के कस्तो भन्नेतिर चाहिँ म फेरि गइनँ।
डाक्टर साहब, अब के होला यस्तो अवस्था छ, यहाँ सेनाले आयोगलाई नमान्ने, प्रधानमन्त्रीलाई जेनजीले नमान्ने, अब गृहमन्त्रीलाई सुदन गुरुङले नमान्ने, यो कसैले कसैलाई नमान्ने अवस्था जुन जेनजी आन्दोलनपछि बनेको छ, यसको कारण चाहिँ के हो?
अनि कारण त रोडम्यापको अभाव, बुझ्ने भाषामा भन्दा रोडम्याप नभएपछि अनि त्यो सरकारले के गर्ने त? रोडम्याप हुनुपर्ने। तपाईँ हामी यहाँ छौँ होइन, जस्तो हाम्रो समय सीमा छ, तपाईँले हातमा म स्थायी प्रधानमन्त्री बनाइदिनुपर्छ भन्थे नि, म प्रधानमन्त्री हुन खोज्यो भने यहाँका कमाइहालेँ। मेरो आशय के थियो भने पढाइ एउटा हो, राजनीति अर्को हो। त्यही मेरो कुरा नमान्नाले अब एउटा प्रधान न्यायाधीश आएर प्रधानमन्त्री भइदियो, सारा मान्छेहरू कर्मचारीहरू इत्यादि मानिसहरू चाहिँ सरकार चलाउनेमा पुगे त खेलवाड जस्तो, ठट्टा जस्तो हो नि। किनभने राजनीतिले बाटो बिरायो। राजनीति पनि मोलतोल मात्रै गर्थ्यो, मन्त्री प्रधानमन्त्री मात्रै भन्थ्यो, छोरी बुहारी स्वास्नी बोकेर हिँड्थे। अब बाबुराम पनि यो पेरिफेरीभन्दा पर छैनन्। त्यत्रो पढेको मान्छे हे भन्छन्, त्यत्रो पढेर हुने भए त मै स्थायी भइहाल्थेँ नि। पढाइ भन्ने अर्कै कुरा हो, राजनीति अर्कै कुरा हो, धर्म अर्कै कुरा हो, व्यवसाय अर्कै कुरा भयो। तर यस्तो मुलुकमा चाहिँ के हुँदो रहेछ भने सबै कुरा ठोकिँदो रहेछ राजनीतिमा। राजनीति जस्तो त्यो विनोद चौधरी, त्यसलाई राजनीतिमा चुनावमा गएर भिड्नु, राजनीतिमा ठोकिनु के जरुरी थियो र? जति मैले अन्त भने जति भने पनि हृदय त्रिपाठी जति नै फटा भए पनि विनोद चौधरी भनेको त राजनीतिमा त उनको लगानी हो नि त। तर नवलपरासीका जनताले हृदयलाई रोके, विनोद चौधरीलाई निर्वाचित गरेर पठाइदिए। देख्नुभयो तपाईँ, अब अहिले विनोद चौधरीले पनि जल्नु पर्यो। अब जलाइबाट के भयो त? अब यिनीहरूले विनोदलाई जलायो, मिनबहादुरलाई जलायो भन्ने ठानेका छन्।
मिनबहादुरलाई त जलाए डाक्टर साहब, उहाँ राजनीति नगरे पनि एउटा चाहिँ एमालेलाई जग्गा दान दिएकै विषयमा लाई लिएर त होला उहाँको त्यो जलेको जहाँसम्म लाग्छ।
अब त्यो त हामीले बाहिरबाट देख्दा अब भित्र के के हो के के हो थाहा छैन नि त होइन। तर मैले भन्न खोजेको कुरा चाहिँ विनोद चौधरीका कम्पनी जलाइयो, मिनबहादुरका जलाइयो, हिल्टन जलाइयो, त्यहाँ त नेपालीहरूको स्वार्थ जल्यो नि त। कैयौँको पेटमा लात हानियो नि त्यसले गर्दा। त्यहाँ त सयौँ मान्छेले रोजगारी पाउँथे। त्यो राजस्व एमालेको फाइदा त्यसलाई छोडिदिनु अहिलेलाई।
तर जस्तो हिल्टनमै 500-600 को चाहिँ रोजगारी थियो। यो केबुल कार, कुन केबुल कार माथिको
चन्द्रागिरीको।
चन्द्रागिरी केबुल कारमा 500-700 को रोजगारी थियो। सिजी ग्रुपमा 500-700 को रोजगारी थियो। विशाल समूहमा 500-700 को रोजगारी थियो। मिन भवनले त मिनबहादुरले 10,000 को रोजगारी दिएका थिए। यो काठमाडौँको मात्रै कुरा। तर हिल्टन जस्ता केही नभए 25वटा होटल जलाएछ भन्ने छ देशभरि। 25 अरबको क्षति छ त्यहाँ। अब प्रतिनिधि सभा जल्यो, सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, हैन? ती संरचनाहरूको त्यहाँभित्र बस्ने भ्रष्ट न्यायाधीशहरूलाई जेसुकै कारबाही गर न, त्यसमा हामीलाई केही पनि भन्नु छैन, किनभने एकदमै गलत मान्छेहरू हुन् तिनीहरू। तर सर्वोच्च अदालत त हाम्रो शिर हो नि त, त्यो त सिंहदरबार त हाम्रो शान हो नि त, प्रतिनिधि सभा त हाम्रो मान हो नि त। त्यो सब कुरा त्यहाँ भयो।
डाक्टर साहब, अब एमालेको कुरा गरौँ। एमाले जेनजी आन्दोलनमा सरकारमै रहेको दल हो, त्यसका अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो तत्कालीन समयमा। उहाँहरू अहिले जेनजी आन्दोलनपछि पनि यत्रो घटनाक्रम भइराखेको छ, उहाँहरूमाथि अब एमालेका नेताहरू बाह्र जाने भनेपछि त्यहाँ तोडफोड आगजनी भएको छ। एमालेका पोलिट ब्युरो सदस्य विराटनगर गएका रातो मसी छ्यापिएको छ, विरोध जनाइएको छ। हुँदा पनि उहाँहरूको शैलीमा कुनै परिवर्तन भएको छैन। सुशीला कार्कीलाई धम्काउने, अन्तरिम सरकारलाई धम्काउने, राणा शासन हो भन्ने, तपाईँ संवैधानिक हिसाबले बनेको होइन भन्ने, तपाईँको चाहिँ हामी जागिर खाइदिन्छौँ भन्ने विभिन्न धाक धम्कीहरू एमालेबाट जसरी दिइराखिएको छ, उहाँहरूमाथि फेरि विरोध पनि भइरहेको छ। रङ्गशालामा गयो, एनपिएलमा विरोध भइरहेको छ, विराटनगर गयो, जहाँ गयो त्यही विरोध भइरहेको छ। उहाँहरूको शैलीमा कुनै बदलाव आएको छैन। डाक्टर साहब, यसलाई कसरी हेर्नुहुन्छ?
अब त्यो उहाँहरूको सनातनी शैली नै हो, किनभने त्यस्तै मान्छेहरू हुन् नि त तिनीहरू। केपी ओलीको शैली सदाबहार हो, त्यस्तै हो। अब केपी ओलीको अस्तित्वलाई ढाल बनेर आउनेमा आखिर त महेश बस्नेतै देखिए, होइन? उनीहरू पनि लखेटिए। एउटा राजनीतिक दल हो उनीहरूको, राज्यव्यापी चाहिँ उनीहरूको संरचना पनि छ, त्यो अनुसार उनीहरूले गतिविधि गर्न पाउने संवैधानिक अधिकार पनि छ। त्यसलाई निर्बाध रूपमा हुन दिँदा एउटा आयाम आउने थियो। तर उनीहरूलाई नै अवरोध गर्न थालेपछि, रातो मासी छर्किन थालेपछि, कुटपिट गर्न थालेपछि त प्रतिकार त हुन्छ होला नि त।
तर यो उहाँहरूप्रतिको असन्तुष्टिको स्वर पनि त होला नि डाक्टर साहब, यो त उहाँ पार्टी उहाँहरूले बुझ्नुपर्ने कुरा पनि होला।
ल, त्यो बुझ्नुपर्ने कुरा हो भने अहिले चाहिँ अन्तरिम सरकारबाट जे हरकत आइरहेछ ती चाहिँ बुझ्नु पर्दैन। त्यसो भने तपाईँहरू किन बायस पत्रकारिता गर्न खोज्नुहुन्छ? हाम्रो दुश्मनी कुनै दलसँग छैन नि, हामी त समव्यवहार गर्ने मिडिया हौँ। मुख्य कुरा के हो भने अधिकांश नेपालीहरूको भूमिका अपेक्षित छैन, गलतै छ। त्यसको घानमा देश परेको छ आज। मुख्य मुद्दा त यो हो नि त। एमालेलाई आफ्ना गतिविधि गर्न दिउँ, केपी ओलीलाई बोल्न दिउँ, जब निर्वाचनको समय आउँछ निर्णय गरौँ। जस्तो अहिले केपी ओली के भन्दैछन् भने म चाहिँ तिमीहरूको माग बमोजिम एक वर्ष अगाडि नै महाधिवेशन गर्दैछु, प्रतिस्पर्धा गर, फैसला। एकदम भ्यालिड कुरा भयो नि त उनको त्यो। अब त्यहाँभित्रका चाहिँ कस्ता छन्, यो सबै जुन अपराध हरकत नरसंहार भएको छ त्यो जम्मैको जिम्मेवारी केपी ओलीले लिनुपर्छ भन्दैछन्। त्यही पार्टीमा बस्ने, त्यही पार्टीको सरकारले गरेको हरकतको प्रतिरक्षा नगर्ने अनि त्यही पार्टीभित्र जागिर खाइरहने हास्यास्पद कुरा भन्ने। त्यसो भने पार्टीको बैठक गर्नु पर्यो, पार्टीभित्र यी कुराहरू उठाउनु पर्यो र के भएको हो एउटा ठोस निर्णय निकाल्नु पर्यो र त्यो निर्णय लिएर तल जानु पर्यो मासमा। मैले बुझेको पार्टी सिस्टम चाहिँ यो हो, केही पनि कुरा छैन यहाँ। जसले जे भने पनि हुन्छ, जसले जे गरे पनि हुन्छ, जस्तो बोले पनि हुन्छ, त्यो अभ्यासमा छ नि त अहिले। काङ्ग्रेसमा त्यही छ, राप्रपा त्यही गर्नाले सकिन आँट्यो, मधेसवादीहरू त सकिनै गए, त देखिरहेछौँ नि त हामी। अब यो कुनै राजनीति हो त? हाम्रो मुद्दा चाहिँ यो हो। राजनीतिमा पनि शिष्टाचार हुनुपर्छ, मर्यादा हुनुपर्छ, यावत कुराहरू हुनुपर्छ नि त। ती कुराहरू केही पनि भएनन्।
हामीले यो कुरालाई मेन स्ट्रिमिङ गर्नुपर्छ। तेरो मेरो गरेर हामीले विचार दियौँ भनेदेखि हामी पनि कोपमा पर्छौँ नि त भोलि। सदा त्यही कुरा भयो यो देशमा, त्यो गल्ती चाहिँ हामीले गर्नुहुन्न भन्ने कुरा हो।
हजुर, अब अन्तिममा छौँ डाक्टर साहब, राजसभाको राजनीतिक भविष्यका चर्चाहरू पनि छन्, काङ्ग्रेसभित्र महाधिवेशनका कुराहरू छन्, एमाले भित्र पनि महाधिवेशन र अब एमाले टुटफुटमा के कसो होला भन्ने विषयहरू हरेक पार्टीभित्र छन्। अब निकास के हो डाक्टर साहब? देशमा चुनाव फागुन 21 मा गर्ने भनेको छ अन्तरिम सरकारले, निकासको बाटो के हो देशलाई चाहिँ अब?
निकासको बाटो चाहिँ सर्वदलीय सर्वपक्षीय सरकारको गठनद्वारा निर्वाचनमा जानु नै हो। अब अहिले अन्तरिम सरकार पनि विवादास्पद भयो, उसको पर्फर्मेन्सको कारणले मात्रै होइन कि जेनजीले नै असन्तुष्टि व्यक्त गर्यो र अन्तरिम सरकारको राजीनामाको माग गर्न थाल्यो। जब सरकारवालाले नै त्यो सरकारको राजीनामाको माग गर्यो भने दलहरूले त राजीनामा माग गर्नु स्वाभाविकै छ, जसको वीरता घुमेको छ, जसको राजपाट घुमेको छ नि त बाबु। त्यस कारणले साँच्चै निकास चाहेको भने सर्वदलीय सर्वपक्षीय सरकारको गठन र निर्वाचन, निकास चाहेको भने। तर मेरो बुझाइ चाहिँ अड्काएर पड्काउने र यो देश सिद्ध्याउने, निकास नदिने खेल छ यहाँ, र यसले चाँडै निकास पाउँदैन।
हजुर, हस् डाक्टर साहब, तपाईँ जुन उद्देश्यको लागि भारत जाँदै हुनुहुन्छ उपचारको लागि, मेडिकल फलोअपको लागि, त्यो सफल होस्। यहाँलाई समय र संवादको लागि धन्यवाद छ।
ल, धन्यवाद।